हो?
आउँदैन ए।
भित्र नजाऊ है, दब्छ दब्छ दब्छ।
त्यता।
यो हो, यो हो।
हो,
त्यहाँ जाम, यहाँ जाम भन है।
यहाँ छ क्या, यहीँ छ।
यसो गर्नु मिल्दैन, बाँस ल्याएर त्यहाँ तल ट्राई गर्नु मिल्दैन।
यो अलिकति नखोदालिकन त पुरै भएन नि।
यहीँसम्म
एरिया
पानीबाट यता कटाउनु पुरै लिएर आइरह माथिबाटै।
एरिया यति हो।
माथि त्यो अस्ति पाला हाल्यो नि ट्याङ्कीमा को हो ल, त्योभन्दा तल्लोपट्टिबाट पानी यता बोरा भरेर यता यो खोल्सा हाल्नुपर्छ होइन, दुई ठाउँमा त्यहाँ यो खोल्सा हाल्नुपर्छ, अनि मात्र ठिक हुन्छ।
त्यो पानी
पानी कटाउनु।
अहिले यो राति 12 बजे आउँदाखेरि चाहिँ यो लेदो पुरै भरिएर होइन, यति यति गाडिनु भएको थियो। म र विकेश सर चाहिँ यहाँबाट आउँदाखेरि यति गाडिएको थियो। अहिले चाहिँ बालुवाले भरिएर अलिकति हिँड्न हुने चाहिँ कमसेकम मान्छे हिँड्न हुने भएको रहेछ। राति केही गर्ने अवस्था पनि थिएन। अनि अब यसो मान्छेहरूलाई यता नआउनु अथवा घरको मान्छे अलिकति जोखिम भएको घरको मान्छेहरूलाई चाहिँ पल्लो घरमा चाहिँ त्यहाँ बस्नु भनेर चाहिँ हामी त्यहाँ राति केही गर्ने अवस्था नभएर हामी चाहिँ अनि घर गइयो। अहिले फेरि पनि अब यसको वस्तुस्थिति के छ त्यो सबैको बारेमा बुझ्नलाई हामी हवलदारको कमान्डरमा चाहिँ यहाँ आइपुगेका छौँ। अब डोजर आउने भन्ने जानकारी आएछ, 7:30 8 बजीसम्म डोजर आइपुग्छ भनेर भन्नुभएको छ। त्यो डोजर आइसकेपछि यो सबै यहाँबाट कटाएको पानीको यो ड्रेनमा त्यसले थुनिएको छ, त्यसलाई खोल्नलाई जेट मेसिन सम्भवतः जेट मेसिनै चाहिने होला। डोजरको बकेटले पनि खोल्ने अवस्था छैन, सानो छ ड्रेन। अब साबुनले अलिअलि गरिएन, अब जेट मेसिन ल्याएर खोल्नुपर्ने अवस्था छ। मान्छे आवतजावत गर्नलाई सबै चाहिँ टोटल्ली अवरुद्ध भएको अवस्था छ। डोनर दाई पनि हाम्रो नगरपालिकाबाट डोनर दाई पनि आउनु अवस्थामा भएको छ, उहाँले पनि त्यो कुराहरू राख्नु होला। यो अति नै दयनीय अवस्थामा चाहिँ यो गुप्तेश्वर मन्दिरको हाराहारी नजिक माथि ट्याङ्कीबाट चाहिँ पानी बगिएको अनुमान गरिएको छ। राति मान्छे अवस्था त्यहाँ थिएन। र अब त्यहाँ गएर पनि कहाँबाट के भएको छ भनेर सबै कुरा चाहिँ जानकारी चाहिँ हामी दिने कोसिस गर्नेछौँ।
धन्यवाद।
अब अर्को चाहिँ डोजर चाहिँ निकालिदिन्छ।
त्यो ठुलो ढुङ्गा जान्छ बरु, त्यो ठुलो ढुङ्गा तान्नु, त्यो ठुलो ढुङ्गा तान्नु नि, त्यो जान्छ हो। त्यो ढुङ्गा माथि गर्ने त्यो गयो बर्बाद हुन्छ।
ढुङ्गा अस्ति नै बेच्न लगाएको थियो, त्यो बेच्न दियो भए यहाँ
उनीहरूको नि कन्ट्याक्ट नम्बर मैले ल्याएको नि त, कर्मचारीले ल्यायो भन्छन्, अफिस त खुल्नै पऱ्यो, म पुग्नै पऱ्यो। अहिले सचिवलाई फोन गरेर उठेर क्या, उनले कल ब्याक गरेर म बोलाइदिनु।
तपाईँले नगरपालिकाको लागि चाहिँ जानकारी दिनु न, उहाँहरूलाई, उहाँको टिमहरू नि आउँछ त्यहाँ।
ए होइन, म्यामले उहाँ सशस्त्र नि बोला बोलाउने कुरा त आउने कि नआउने भन्ने कुरा सबैजना ठ्याक्कै इङ्ग्लिस टाइममा नआइपुग्न सक्छ नि त।
त्यसले हामी
हामी गर्दै गर्छौँ।
हाम्रो त ऊ हाम्रो सही साहबले बोलाइरहनु भयो होइन, विष्णु बाबुले सशस्त्रको टोली म्याम हो विष्णु सही साहब बोला। मिसिन त सम्भावना रहन्छ है साथी भाइ, त्यो होइन रिसाउनु पर्दैन त्यहाँ, किनभने धेरै क्षति हुने देखि मैले मिसिन नआएर त।
मिसिन छैन दाइ, संरचना त्यो भएको नि भत्किन्छ। त्यो अप्ठ्यारो ठाउँमा लगेर के हेर्नु,
होइन, यसो हेर्दै थाहा भयो त्यहाँ बसिरहेको।
यहाँदेखि बिहार्दै बिहार्दै जानुपर्छ यार।
सबै खन्दै जानु पर्यो, यसरी बाटो बनाउँदै जानु पर्यो। यही हिँड्ने पहिला
यहाँ 20-30 जना भयो भने त राम्रो छ, दुईतिर पनि लिएर पर्छ नि। अनि त्यो पाइप आवश्यक छ भने कतिजना लिएर आउनु है त, टिप चाहिँ राख्नु। ए बाटो आऊ माथि
त्यहाँ त वाचुतै आयो भने त गयो फेरि।
आऊ भने कतै ढुङ्गा के अरू पुरै आउँछ।
एउटा
गयो अब खुल्यो खुल्यो,
त्यो पाइपले
पायो भनेर गयो। यताको ढुङ्गा चाहिँ ध्यान दिनु भएन।
त्यो उठुक्क ठुल्ठुलो ढुङ्गा चाहिँ टिप्यो।
बस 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 हो, यतिकै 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 छोडिदिनु, एकछिन केही नगरी।
अब खोलिदिनु पानी त अब पानी पनि हाल्नु नि अब।
अब यतिकै छोडिदिनु है, छेउछेउ आफै खोतलिँदै जान्छ कि।
पानी बढाइदिनु पानी।
अब खोलियो। बालुवाहरू बोरै हाल्नुभयो।
कसैले पनि आउनु पऱ्यो।
त्यो बालुवाहरू बोकाइहाल्नु।
यो चाहिँ हुँदै हुँदैन, त्यो मान्छेलाई राखेर हुँदै हुँदैन।
कोही मान्छे लाउनु पर्ने भयो लाउने लगाइहाल्नु।
ऊ माथि फुटेको सर, ऊ माथि फुट्छ अनि भट्टाइ यो गर्दा के त्यस्तो जग्गामा कोही जान्छ।